साथीहरूलाई खान मन लाग्छ भने आउनुहोस्। आमा कस्तो दामी छ त हो। तर मोमो पनि आउन बाँकी छ हौ। यो मोमो र पानीपुरी चाहिँ आयो होइन। अब चाहिँ झ्याम झ्याम बजाएर चाहिँ यहाँबाट निस्किनु पर्ला जस्तो छ क्या होइन।
पोर्केलामा धेरै पाउँछ।
ल तपाईँहरूलाई पनि खान मन छ भने चाहिँ आउनुहोस् है। यो चाहिँ मेड इनमा छन् होइन।
के रुममा डेलिभरीवाला छ।
सबै त्यस्तो हुन्छ त।
त्यस्तो कस्तो त्यस्तो नि छोरा मान्छे हो।
सबै त्यस्तो हुन्छ। छोरा मान्छे हो भन्दै
यहाँ आएर केटीले केटी त्यही भएर लास्टै मलाई सोधेको थियो। गाउँमै हो फेरि मेरै गाउँमा होइन। त्यो चाहिँ यहीँ जिल्लामा
मिस्टर बाई त हामी त मिस्टर बाईको छेउमा त नि। मिस्टर बाईको छेउतिरै त्यही छेउतिरै पर्छ।
यहीँ रहेछ त त्यसो भए।
बाहुनहरू बस्ने ठाउँले मिस्टर बाई भन्छ कि।
मिस्टर बाईमा टन्नै छन् भाइ।
केटीहरू नै छ। जिरो केटी केटी।
हो, त्यो हाम्रै कमान। त्यो अहिले गाउँको आएको मलाई लानु न भनेको कहाँ भनेको केटी भन्ने अनि भन्थ्यो कि अनि आफूलाई थाहा थिएन, केटाहरूले सोधेको खै यता पाउँछ अरे थाहा छैन।
त्यो चाहिँ हावै कुरा हो त, मैले 2 वर्ष गएकै थिइनँ।
खोरी ल्याउनु न त्यो।
मिस्टर बाईमा तपाईँहरूको कम्पनीको मान्छे छ।
छ नि भाइटल कम्पनी, उनीहरूले सबै त्यो भाइटलको
केटीहरू
खोर्सानीको दिउँ कि?
खोर्सानी।
खोर्सानी।
त्यहाँको केटाहरू पार्ट टाइम कामै गर्छ होइन?
गर्छ।
ओके।
केटीहरू सबै चिन्छ, सबै छुट्टीको बेलामा कहाँ जाने?
तर पोर्केलाङमा
डोल्पामा गेल्नु होइन रुमले पोर्केलाङले त्यो नेपाली केटी मिल्यो क्या।
तिनजना चारजना मात्र।
चारजना छ अनि त्यहाँ जान्छ।
खानै
हामीलाई खास उनीहरूले
हामी मात्रै होइन, सबै जाने।
वाह, मिठो छ है। आमामा।
छुट्टी मिल्दैन कि उनीहरूले, हाम्रो चाहिँ छुट्टी मिल्छ कहिलेकाहीँ छुट्टी
अनि रुममा त्यहाँको मिस्टर बाईमा शिक्षक रेडियोवाला होला नि।
मिल्छ।
ए आफैलाई खबर आउँछ भन्छ।
त्यहाँ मिस्टर बाई प्रिमो बाई भन्ने छ नि,
काम।
पर्छ त्यता मजाले मिल्छ।
आफ्नो चाहिँ के कम्पनीमा केटीहरू नि काम गर्नेहरू
छुट्टी त सधैँ
त्यो बनाएको होला नि दुईजनाले गर्छ। आजकलको केटाहरू त के हो, पाउने र दबाउन सक्ने मात्रै खोजिन्छ। हामी जस्तो सोझो मान्छे पटाउने।
कसले सोझो भनेको बाहुनले सोझो भनेको।
हँ?
कसले सोझो कसले भनेको के?
कसलाई? मलाई?
सोझो कसले भनेको?
मलाई सोझो सोझो भन्नु।
साथीहरूलाई यहाँ पानीपुरी खानु पऱ्यो भने चटपटे यहाँनिर चाहिँ मोमो खानु पऱ्यो भने चाहिँ कहाँ आउनु पर्ने हो दिदी?
मोमो खानु पऱ्यो भने यतै हो।
होइन, कुन ठाउँ अरे?
यो क्लाङको माइदिन। माइदिनको ठ्याक्क भित्र पस्नुभयो भने यो बजार जस्तो छ यहाँ, मेला जस्तै छ, मेला जस्तो।
क्लाङको यो ठ्याक्कै अगाडिपट्टि। ल है, ल साथीहरूलाई धन्यवाद।